नवलपुर तथा चितवनबाट स्याङ्जा वालिङ लगायतको ठाउँमा जानको लागि छोटो बाटो तयार भयो नि, त्यो पनि कालो पत्रे सहितको पक्की बाटो। नवलपुर वा चितवनदेखि स्याङ्जा जानको लागि पहिला बुटोल निक्लेर गल्याङ हुँदै वालिङ पुग्न झन्डै 214 किलोमिटर भन्दा धेरै यात्रा पार गर्नुपर्दथ्यो। त्यसैगरी पोखराको बाटो हुँदै जानको लागि पनि 220 किलोमिटर भन्दा धेरै पार गर्नुपर्छ। त्योभन्दा नि ठुलो हैरानी दुवैतर्फको बाटा विस्तारको क्रममा रहेकोले यी बाटोहरू मार्फतको यात्रा निकै कष्टकर रहेको छ। यी दुवैतर्फको लामो र धुलो बाटो यात्रा गर्न अब पर्दैन। कालीगण्डकी करिडोर हुँदै रामपुर पुगेर चापकोट हुँदै केवरे भन्ज्याङ जगत हुँदै मिर्दी निक्लेर स्याङ्जा जान सजिलै सक्नुहुन्छ। चितवनबाट जानेको लागि गैँडाकोट कालीगण्डकी चोक हुँदै उत्तरतर्फ कालीगण्डकी करिडोरबाट जान सक्नुहुन्छ भने कावासोतीबाट हात्तीखोर बालुवा डाँडा हुँदै पोखरीको बाटो कोखेटार निक्लेर जान सकिन्छ। गैँडाकोटबाट आएका र कावासोतीबाट गएका त्यही कोखेटारमा भेट भएर अगाडि बढिन्छ। कावासोतीबाट कोखेटार 35 किलोमिटर रहेको छ भने गैँडाकोटबाट कोखेटार करिब 50 किलोमिटर रहेको छ। रामपुरभन्दा केही अगाडि भुजात नजिकैबाट कालीगण्डकी करिडोर छोडेर नदीको निसर्दी पक्की पुल कटेर चापाकोटको किसान निक्लेर उकालो लागेपछि सहजै पक्की सडक मार्फत वालिङ पुगिन्छ। गैँडाकोटबाट रामपुर भुजात करिब 100 किलोमिटर र त्यहाँबाट वालिङ करिब 25 किलोमिटर गरेर 125 किलोमिटरको यात्रा पश्चात सहजै वालिङ स्याङ्जा पुगिन्छ। त्यसैगरी कावासोतीबाट अझै कम दूरी 110 किलोमिटरमा वालिङ पुग्न सकिन्छ। आज यही सडक हुँदै तपाईहरूलाई स्याङ्जासम्मको यात्रा देखाउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला। यो बाटो हिँडिसक्नु भएको छ भने पनि कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है।
फाइनल्ली साथीहरू, यो कावासोतीको फलफुल चोक हो। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ, होइन निरु?
हजुर, अब कावासोतीबाट पहिलोचोटि हामी यो बाटोको यात्रा गर्दैछौँ।
र यो दायाँपट्टिका सटरहरू तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर यो भत्किसकेको छ। केही समय अगाडि यो भिडियो खिचेका थियौँ हामीले, भिडियो टाइममै हाल्न सकेनौँ, क्षमा प्रार्थी छौँ। अब हामी यहाँबाट हिँडिसकेका छौँ। निकै आकाश खुलेको छ, निकै नै रमाइलो छ। आज हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूले त सुरुमा प्रोमो हेरिसक्नु भएको छ। हामीले सुरुवातमा पनि 2 मिनटको भिडियो हालिसकेका छौँ।
आज हामी जाँदैछौँ कावासोतीबाट सिधै स्याङ्जा जाने छोटो बाटोको दूरीमा। पहिलो पटक बाटो कस्तो छ हामी पनि अन्यल नै छ।
रामपुरसम्म त हामी यसभन्दा अगाडि पनि धेरैचोटि गइसकेका छौँ।
अब रामपुरबाट अगाडिको बाटो भने हाम्रो लागि नयाँ छ साथीहरू,
हाम्रो लागि पनि नयाँ छ र हामीले निकै नै रमाइलो रहेछ साथीहरू। हामी पुगेर फर्किसकेपछि बनाएको यो भिडियो हामी कावासोतीबाट अगाडि लागिसकेका छौँ। र पहिला कोखेटार निस्किने बाटो दलदलबाट जानु पर्थ्यो भने अहिले बालुवा डाँडा हुँदै जाने बाटो पक्की भइसकेको कारणले पनि हामी माथिल्लो बाटो लागेका छौँ। हामी महाराजा थाना मन्दिर जाने दाहिने साइडबाट उकालो लागिसकेका छौँ। हात्तीखोर हुँदै माथितिर उकालो लागेका छौँ। यो हात्तीखोरको उकालो हो र हामी यो बाटो ठ्याक्कै भन्नुपर्दा कुमसोतबाट आउने दलदले हुँदै कुमसोत र बालुवा डाँडा हुँदै जाने कुमसोत बाटोमा निक्लिन्छौँ हामीहरू। निकै नै रमाइलो छ यो बाटो। पहिला निकै नै कच्ची थियो, यो बाटो हिँड्न निकै नै गाह्रो थियो। बालुवा डाँडा लगायतका बासिन्दाहरूले ओ हेर त निरु कति रमाइलो है त्यो बजार, गेरुङ्गे खोला, कावासोती बजार,
दामी नि है आनन्द बुढाबुढी लट्ट गाडीको कुनै गाडी आउलान् भन्नु नि छैन। आनन्द यसरी यात्रा गर्न त मजै आउँछ जे होस्।
अझ खास गरी गाडीमा भन्दा पनि बाइकको यात्रा निकै नै राम्रो लाग्छ। हुन त गाडी नभएर पनि होला।
यो हामी चाहिँ बालुवा डाँडा देखियो होइन त्यो।
कस्तो राम्रो छ। तर यत्रो समय बनिसकेको, यत्रो समय भइसक्दा पनि यो अल्पत्र छ। यसै पनि बालुवा डाँडा उच्च भागमा थियो, त्यसैमाथि
ल है गाइजहरू, बालुवा डाँडा आयो। बाइकले घरेर घरेर गरेको उकालो उकालो ढाड भाँचिसक्यो।
हामी बालुवा डाँडाबाट अगाडि लाग्यो। बालुवा डाँडा ट्याक्कबाट अगाडि लाग्यो। दृश्य चाहिँ पहाडतिरका दृश्य चाहिँ हेर्न लायकै हुन्छन् के, दामी वाउ, आकाशको भ्युजहरू हेर्दा त लाग्छ वाउ, हामी नेपालमा होइन कि अर्कै टुक्रामा आइसकेको छ। बालुवा डाँडाबाट अगाडि लागिसकेका छौँ हामी।
र अगाडि यो बाटो देखियो, हामी जाने बाटो, उहाँ पारीको डाँडो त्यही हो, त्यो बाटो हुँदै नै हो हामी जाने।
बालुवा डाँडा भने त भयो, म पनि बालुवा डाँडा पुगेँ होइन, त्यही भएर बालुवा डाँडा
र त अब यो दृश्य निकै रमाइलो दृश्य, डाँडातिर लागेपछिको छुट्टै वेभ हुन्छ नि, त्यो छुट्टै रमाइलो हुने क्या है।
ढोँडे आइयो हामी चाहिँ अब ठ्याक्कै ढोँडेबाट अगाडि लाग्यो। कस्तो दामी देखिने कि बाटोघाटो होइन, हरियाली, फेरि शीतलता त्यस्तै आनन्द गरी महिना त
होइन।
बुढाबुढी।
ठ्याक्कै यहीँनिर है यो दलदलेबाट आउने बाटो र बालुवा डाँडा हुँदै जाने बाटो। यहाँ चाहिँ निस्क्यौँ, यहाँबाट पाङ्ग्रे 3 किलोमिटर अगाडि भनेको छ। अब यहाँबाट कोखेटारसम्मको यात्रा भन्ने थोरै ग्राभेल हो, अप्ठ्यारो भनेर बिङ्नै अप्ठ्यारो नै होइन, ग्राभेल हो।
अप्ठ्यारो छ।
स्कुटीहरू आनन्द हिँड्छ, स्कुटी, गाडी, बस, कार सबै हिँड्छ।
पहिलोचोटि आउनेका लागि चाहिँ अलिकति गाह्रै लाग्छ कि होइन ग्राभेल बाटो। अब मलाई फेरि बाइकमा हिँड्न त आनन्द त लाग्छ, डर डर पनि लाग्छ यो भिड भिड देख्दाखेरि फेरि। खतरा ल हेर्नुहोस् त यो तलबाट झल।
अगाडि एकचोटि जाँदा छोरो पनि खुब डराएको थियो कि मासतिरबाट पहिरो आउँछ कि अनि अलिक छेउपट्टिबाट जाँदाखेरि लड्छ कि भनेर छोरो खुब डराएको थियो। तर त्यस्तो डर पनि छैन, योभन्दा अझै विकट, अझै गाह्रो, अझै दुःख रोडहरू धेरै छन् नेपालमा। अनि अस्ति मुक्तिनाथ गइयो, मुस्ताङ जाने बाटोहरू पनि निकै दुःख लाग्यो होइन। र उपारी देखिएको पोखरी हो र पोखरीबाट राइट साइड लागियो भने देवचुली डाँडा गइन्छ, हामी त्यो पनि देखाउनेछौँ हामी। र अहिले पछिल्लो समय आन्तरिक पर्यटकहरू डाँडा चढ्ने र यहाँ आएपछि यहाँको स्थानीय रैथाने खाना खाने होइन, अनि भ्युज हेर्ने, देवचुली डाँडा चढ्नेको एकदमै धेरै सङ्ख्या बढेको छ। र यहाँ पर्याप्त मात्रामा होमस्टेहरू पनि छन्, होटेलहरू खुलेका छन्। र मैले थाहा पाएको त काउसेततिरका धनीमानीहरूको सबले यता जग्गा लिएर राखिसकेका छन् अरे कि। हामीले पनि लिने हो क्या?
जग्गा लिउँ भन्ने पनि पाइन्न अब। अब हेर्नु त, मलाई फेरि यात्रा गरेर त आनन्द रमाइलो लाग्छ, तर मैले यो बाटोमा हिँड्दै रहँदा यस्तो बाटोमा जिपहरू गाडीहरू कसरी हिँड्ने होला जस्तो लाग्ने कि, सानो बाटो जस्तो लाग्ने कि आफूलाई त। अब यतातिर ठुल्ठुला बाटा देखेका।
ल फाइनल्ली बुलिङटार यहाँसम्म हुप्सेको थियो भने अब बुलिङटार सुरु हुन्छ है। नवलपुरको पोखरी अगाडिपट्टि देखिएको जुन थुमको त्यो पोखरी हो होइन।
पोखरी आइन्छ। पोखरी, पोखरी आइयो अब।
अब यो देखिएको डाँडो चाहिँ देवचुली डाँडो हो। अब त्यो जान चाहिँ यता राइट साइडबाट गइन्छ देवचुली डाँडो। हामी आज
पोखरीबाट अगाडि लागियो हामी चाहिँ अब। पोखरी होइन र?
पोखरीमा जाँदैछौँ के। अब यसलाई
पोखरी।
ल यो चाहिँ पोखरी, यहाँ ऐतिहासिक ठाउँ पनि छ। यहाँ पहिलाको रानी यहाँ चाहिँ नुहाउन आउनुहुन्थ्यो अरे भन्थे।
ओहो, पोखरीमा?
यहाँ अलिअलि खाजा खाउँ है, भोक पनि लाग्यो। अनि त्यहाँबाट त्यसपछि लाग्नुपर्छ।
मिठो खाजा पाइन्छ भन्नुभएको छ हाम्रो सर त आइरहने हिँड्दैन, म चाहिँ पहिलोचोटि हो।
ल अब हामी चाहिँ यहाँबाट सुरु गरौँ। यहाँबाट 13 किलोमिटर छ कोखेटार। हामी पोखरीबाट अगाडि लागिसकेका छौँ। देवचुली डाँडाको काख हुँदै हाम्रो यात्रा अगाडि बढेको छ। अगाडि एउटा मिठो निकै नै चिसो पानी पाइने धारा छ होइन, निकै मिठो लाग्छ मलाई चाहिँ अमुलको पानी।
अमुलको पानी।
र
देउराली, हामी चाहिँ देउरालीबाट पनि अगाडि लागिसक्यो। मूलको पानीहरू खान चाहिँ मजै आउँछ चिसो गर्मीमा त झन्।
ल यो चाहिँ अगाडिको चाहिँ अब अर्खला गाउँ देखिन लाग्यो है। यो अर्खला गाउँको तिनतिर एउटा पहिरो छ भनेर हामीले यसभन्दा अगाडि पनि रिपोर्टिङ गरेका छौँ। लगभग 180 घरभन्दा धेरै जनसङ्ख्या के अरे घरधुरी भएको यस अर्खलाको डाँडामा सेतीनाग स्कुल छ। स्कुलका प्रधानाध्यापक हाम्रो खेम सर, खेम सुस्लिङ सर निकै नै मेहनती हुनुहुन्छ। यहाँ आउँदाखेरि उहाँले हामीलाई मिठो स्वागत गर्नुहुन्छ होइन।
र खास गरी मैले जोड्न खोजेको कुरा के हो भने त्यो स्कुल पनि पहिरोको जोखिममा परिसकेको छ कि। अब यत्रो धेरै विद्यार्थी पढ्ने स्कुल पहिरोको जोखिममा हुँदा पनि सम्बन्धित पक्षहरूले अझै ध्यान दिएको छैनन्। र खास गरी यो हाम्रो नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 4 चोटिसम्म जितेको ठाउँ।
4-4 चोटिसम्म जितेको ठाउँमा अनि
यो चौपारी हेर न कस्तो रमाइलो है,
कस्तो ठुलो है। आम्मा,
अचेल यस्तो चौपारी जति सब भ्याइसके,
कमै देखिन्छन् नि। बाटाघाटा ठुला बनाउने भनेर पनि मासिए के सबै ती पुराना रुखहरू चौतारीहरू सब मासिए।
हामी अर्खलाबाट अगाडि कटिसकेका छौँ। यो यता पारी देखिएको यो गाउँ चाहिँ निकै राम्रो छ, थोरै छ गाउँ, धेरै पनि छैन होइन घरहरू। यसलाई ढोङ्ग्रे भन्छ, नाम पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो छ है। तिम्रो त
एकनास म त पढ्न नि जाने थिइनँ, तर कस्तो दामी के आएन ढोङ्ग्रे आयो। तर के एकनासका घर के सबै है, एउटै किसिमका घर के, को त्यो घर को धनी को गरिब नचुन्ने खालको घर के।
तर सब तर टिनहरूमा जति सबै फैलाएको छ है।
अझ यो छानो खर्को हुन्थ्यो भने दामी हुन्थ्यो।
खरको छानो त सरकारले नै विस्थापित गर्दैछ जोखिम भयो भनेर। अब खरको छानो भएकालाई फ्रीमा टिन दिने भनेर हेर न कस्तो राम्रो बार्तली भएको घर वा। हुन त पहाडी एरियामा लगभग सबै बार्तली भएकै घर हुन्छन्, तैपनि
एकै ठाउँमा झ्रुम्म यो घरहरू राम्रो देखिएको क्या, झ्रुम्म घर देख्दा चाहिँ रमाइलो। बाइकमा हिँड्न त मजै आउने, यो ढाडै दुखेर मार्ने के फेरि, ढाडै दुखेर आइया भन्नुपर्छ। जाडो महिनामा त बाइकमा हिँड्न सकिन्न, बुढाबुढी जे जे भए पनि। गर्मी महिना चाहिँ हिँड्न सकिन्न।
हामी फाइनल्ली कोखेटार आइपुगेका छौँ र यो गैँडाकोटबाट आउने बाटो र काउसतीबाट जाने बाटोबाट ठ्याक्क चोकमा निक्ली कोखेटारमा आइसकेर हामी अगाडि बढिसकेका छौँ र निकै नै रमाइलो छ बाटोघाटो र जुन दृश्य, त्यसैले हामीले पुरा देखाएका छौँ।
बाख्रा बाख्रा गाउँका लोकल बाख्रा।
ए गाउँला भैँसी के अरे गाई बाख्रा पाल्छु गाउँतिर झरेर है, थुप्रै रहेछ है,
काम पाइएन डिग्री पास गरेर।
थुप्रै रहेछ है। खुटीवटाले रा बाख्रालाई रा भन्छ चाहिँ भनेको छु मैले। हडा आयो हडा।
मलाई त निन्द्रा पनि लागिसक्यो, बोलेको नसुन्ने, म कान थाप्या थाप्या
र मैले ऐ भनेको थिएँ कि जस्तो हामीले यो दृश्य देखाएका छौँ किनभने निकै नै रमाइलो छ के दृश्य पनि, अनि हरियाली उस्तै छ, त्यसुरले पनि हामीले देखाएका छौँ। र तपाईँहरूले
हडा आयो हडा। हडा
चाहिँ स्किप नगरी हेर्नुभयो भने निकै आनन्द लिन सक्नुहुनेछ। एउटा कुरो त तपाईँले बाटो थाहा पाउनुहुनेछ भने दोस्रो कुरो यति रमाइलो यो दृश्यसहितको यो यात्रा तपाईँहरूले आफै गएको फिल हुन्छ कि पक्कै पनि, होइन निरु?
एकदमै। म हेर्न कस्तो के दुईपट्टि घर है, दुईपट्टि बाटोको दुईपट्टि सबै बारतलीकै घर।
र यो कालीगण्डकी करिडोर अस्तिसम्म यहाँका मान्छे बिरामी भयो भने डोलामा बोकेर औषधि अथवा चितवन पुर्याउनु पर्थ्यो कि निकै गाह्रो थियो नि। अहिले त यो कालीगण्डकी करिडोरले निकै नै सहज बनाइदिएको छ। र
सबै कुरामा सहज भएको छ। बिरामी अब केही आफूलाई गाउँमा उत्पादन भएका सामानहरू लगेर बेच्न पर्यो भने गाडीमा सरर लान पाए होइन। ए त्यो पिङ के पिङ, रोटे पिङ।
रोटेपिङ ठ्याक्कै यो दृश्य देख्दा म चाहिँ त्यो के अरे डेढगाउँमा आए जस्तो लाग्छ, तर डेढगाउँमा आएको छैन है, हामी बुलिङटारमै छौँ। त्यो चौपारो देख्दा त्यस्तो लाग्छ मलाई चाहिँ। ठ्याक्क कालीगण्डकीको तिरतिरै यो निकै रमाइलो पक्की बाटो, अनि फेरि यो गाडीहरू कति कम हिँड्छ है।
यहाँसम्म आउँदा चाहिँ गाडी देखिया छैन।
अनि
आनन्द के बिन्दास पाराले एउटा स्कुटी
अक्कला हामी डेढगाउँ आइपुग्यौँ र यो झ्याम्म सोमीको फेदमा अक्कला थान मन्दिर छ होइन।
डेढ गाउँ आइपुग्यो। बिना यो छ के अरे छानो बिना छानो नै रुख हो होइन।
हो, मन्दिरमा कुनै छानो छैन र त्यो छानोलाई छानो नै रुख बनेको छ है। यो टङ्क पुलामी सर यहाँको अध्यक्ष हुनुहुन्छ होइन।
हामी चाहिँ अगाडि लागिसक्यौँ।
र यो अब फाँटहरू पनि उस्तै छन् डेढगाउँबाट अगाडि लाएर ठ्याक्कै यो अलिकति अगाडिबाट म त्यहाँ अहिले इन्डिकेट पनि गर्छु। र यहाँबाट भिमात जाने बाटो पनि यहाँ अगाडिबाट चाहिँ छुट्टिन्छ है साथीहरू। यो अगाडिपट्टिको बोर्ड चाहिँ यो दरै होमस्टेको बोर्ड हो र दरै होमस्टे नवलपुरको पहाडी एरियामा भएको एउटा होमस्टे। यहाँ चाहिँ 2 वर्ष पुरानो साकुन भन्छ रहेछ कि जाँड के, त्यसैको लागि चाहिँ प्रख्यात छ क्या यो चाहिँ।
तर हेर्नु न कस्तो के पहाड हो कि तराई हो कि के हो यो मधेस जस्तो के पुरै पहाड। यसलाई कसले पहाड भन्छ त? डाँडा काँडा अगाडि अगाडि देखेर पहाड के पहाड भन्नु होइन। पहाडतिर पुरै विकास भइसक्यो, यतातिर मधेसका बाटा त अझ यस्ता बन्या छैन, खाल्डङ र खुल्डुङ छन्।
पहाडतिर विकास त पुग्यो तर मान्छे
मान्छे रित्के, बुढाबुढी भन्दा घरमा छैनन्। अब छोराहरू विदेश, अब बुहारीहरू छोराछोरी पढाउनै पर्यो, बोर्डिङ पढाउने भनेर अब 1-1.5 घन्टा लाग्छ नि त पढ्न हिँड्न नि गाह्रो छ नि आमा। स्कुल नि त 2 घन्टा 3 घन्टा, अनि कहिले सधैँ घरबाट छोड्न जान भ्याउँदैनन् भन्ने सुरले नै सबै झरे के, छोराछोरीको भविष्यको लागि झरे, त्यसो बुझ्न पर्यो होइन। त्यो नै गर्दाखेरि गाउँै रित्याएर पनि नहुने फेरि।
पनि एउटा त्यो पनि एउटा। अनि दोस्रो कुरो मान्छेले पहिला चाहिँ दुःख गर्न पनि त छोडे नि त होइन।
फेरि बाँदर लागेर हैरान हुन्छ गर्यो बाँदर हैरान।
ल ठ्याक्कै निरु यहाँबाट यो पाल्पा सुरु भयो होइन। यो पाल्पाको निस्दी गाउँपालिका हो होइन। यसभन्दा अगाडि फेरि रामपुर चाहिँ यहाँभन्दा अगाडि अलिकति निस्दीले अलिकति छुन्छ भने अलिकति अगाडि गइसकेपछि फेरि रामपुर नगरपालिका प्रवेश गरिन्छ हामी केही समयमा। र केही अगाडि गइसकेपछि ठ्याक्कै पुट्टार जाने, तनहुँको पुट्टार जाने पुल आइपुग्छ अब केही समयमा।
पुट्टारका यादहरू पनि क्या आनन्द यार। पुट्टारमा कटहर खाइयो, आमामामा यार अस्टे कटहर खाइयो दिदी बिनाजु कहाँ बसेर। एउटा दुइटा बाइक स्कुटी भन्दा यो बाटोमा म गाडी नभेटिनु आनन्द वा यार। बाख्रा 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 आए बाख्रा। गाउँतिरको बाटोघाटो यस्तो दामी भइसक्यो भने कुरा नगरौँ। तर रमाइलो हुन्छ नि कल्पित है, यसरी बुढाबुढी हिँड्दा के लाग्छ तपाईँलाई?
रमाइलो त पक्कै हुने नै भइहाल्यो। अन्त बुढाले चलाउने बुढी पछाडि गफ लाउँदै हिँड्न पाएपछि रमाइलो त पक्कै नै भइहाल्छ होइन।
ए बुढीको ठाउँमा गर्लफ्रेन्ड भइदिएको भए त कस्तो फिल हुन्थ्यो त। गर्लफ्रेन्ड ल्याएर हिँड्ने, यसरी पछाडि राखेर हिँड्ने मन त छैन।
छैन छैन, त्यतिखेर गर्लफ्रेन्ड अहिले हुँदाखेरि बाइकै हुन्थेन, अब के गर्नु अब।
अहिले बनाउनु न त के छुट्छ छुट।
गर्लफ्रेन्ड जतिहरू गर्लफ्रेन्ड जति आमा फ्रेन्ड भइसक्यो सबै।
गर्लफ्रेन्ड बनाउने उठ्छ हजुरलाई एक दिन घुमाउनु लिएर जाने यो बाटोमा सरर ल हेर्नु।
जता गयो भने चिनिहाल्छन्, निरुको बुढो आयो भनिहाल्छन्, अनि तिमीलाई कुरा लगाइहाल्ने होला नि।
गाह्रो छ मलाई नि गाह्रो हजुरलाई नि गाह्रो छ कि बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु। अनि निरुले कसलाई लिएर हिँडेछन्, उनको बुढा त अर्कै हुन् भन्छन् भनिहाल्छन्। गाह्रो छ गर्लफ्रेन्ड बोयफ्रेन्ड होलान् कि बुढाबुढी होला नि त नि। के हुन दाजुबहिनी नै हुन सक्छन्, देखेकै भरमा उ गर्न पनि भएन। यस मजाक गरे ल।
ल फाइनल्ली यो अगाडि देखेको पुल चाहिँ तनहुँको पुट्टार जाने पुल है, पक्की पुल हो।
ठुलो हस्पिटल छ है।
र के अरे धुलीखेल अस्पतालको शाखा पुट्टारमा खोलिएको रहेछ। त्यसै गरी एउटा प्राविधिक स्कुल पनि छ त्यहाँ। निकै नै रमाइलो छ पुट्टार घाट। केही साल अगाडिसम्म चाहिँ पुट्टार कोदो रोप्ने ठाउँ थियो के, जबसम्म त्यहाँ नहर थिएन। त्यसपछि तनहुँको डुम्री बेसीबाट नहर गयो, त्यहाँबाट चाहिँ त्यहाँ
धान खेती।
धान खेती हुन थाल्यो। सबै धान मास अन्त सिँचाइ गएपछि त अभियसली नै त्यो ठाउँको खेतीपाती त बढ्ने नै भइहाल्यो।
बाँदर त लाग्छ है, खतरा लाग्छ बाँदर त, लाग्दैन? लाग्छ।
खै
बाँदर त हाम्रै तनहुँमा लाग्छ नि, लास्टै घर घर भित्रै भित्रै आएर खान्छ।
अझ तिमीसँग त बाँदरको याद एकदम खतरा छ होइन?
मलाई त बाँदरकै याद, बिहा गरेर गएको। अब बाँदर देख्दा त हामीलाई त रमाइलो लाग्ने फेरि यतातिर। अब हुर्कियो जन्मियो यतै बसियो, गाडी पनि खासै चढिएन भन्दा नि हुन्छ, यसरी घुम्न हिँड्न पाइन्थेन। अनि गइयो गाडी, अनि पहाड गइयो बिहा गरेर। बिहा गरेको भोलिपल्ट पर्सिपल्ट बुढोले छोडेर गयो फेरि मलाई। घुम्न गएँ नि धरानतिर, बाँदर आयो घरमा, पुरा सुन्तला खाइरहेको बुटमा बसेर आनन्द। म फेरि हो बाँदरले सुन्तला खायो भन्दै हेर्दै बस्थेँ।
ए लहर्दै नलहर्देको?
नलग्दैन बाँदर देख्दा रमाइलो लाग्थ्यो नि त्यति बेला त है। अहिले पो हिँड्दा क्या त बाँदर धेरै देखिन्छ र। अनि त्यहाँबाट बाँदर धपाउनु पर्छ नि भन्दै आमाले धपाएको चाहिँ मलाई सम्झना याद छ। अनि बाँदर कुर्न गएको तल खेतमा, त्यो ओइ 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 भन्नु पर्थ्यो यार बाँदर। बिहा गरेपछि नै बाँदर कुर्न जाने त म मात्रै होला यार।
होइन, त्यस्तो होइन, अरू पनि हुन्छ।
होइन यार, म बाँदर।
अब हामी स्याउलीबाट नि अगाडि लागिसकेका छौँ। अब हामी रामपुरको
मलाई निन्दा लाग्छ, स्याउ लाग्छ घरिघरि। अल्छिला बुढो बोले बोले सुन्दैन सुन्दैन।
अब रामपुर आउनु लाग्यो है।
दिदीबहिनीहरू कहाँ हिँड्नु भएको छ लट्ठी टेक्दै बुवा आमाहरू। बाटो चाहिँ तर खत्रै मान्नुपर्छ कि बाटो चाहिँ। को को बाटो यसरी हिँड्नु भएको छ कमेन्ट गर्नु है। बाटोमा यसरी हिँडिरहनु भएको छ, रमाइलो कसले लिइरहनु भएको छ हामीले जस्तै।
र यो बाटो भएर रामपुर तपाईँहरू स्याङ्जा पनि धेरैजना गइसक्नुभयो होला। स्याङ्जा नजाने अथवा रामपुरसम्म जानेहरू पनि को को हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हामी ठ्याक्कै
कहाँ यहाँ
रामपुर नजिकै आइसकेका छौँ। यो गण्डकी ढिक आइसक्यौँ है हामी चाहिँ।
फाँट क्या है कस्तो राम्रो, यहाँ नि दुईतिर घर, तर कस्तो रमाइलो के पहाड भन्नु है, मधेस हो यो त।
रामपुर मधेसै गरिन्छ नि।
तर कहाँ जाने भनेको पहाड जाने हो, पाल्पा जाने हो भन्छन् भनिन्छ नि त भन्दाखेरि त। अनि त्यस सुरले पनि
केलादी, त्यहाँ पारी चाहिँ केलादी घाट छ, निकै नै ठुलो ऐतिहासिक घाट छ।
म नि गएको छु यार एकचोटि। होइन, मन्दिर धेरै छन् होइन? हजुर लानुभएको थियो एकचोटि मलाई केलादी घाट।
अब हामी एकदम नजिकै आइपुग्यौँ होइन रामपुर त।
अब रामपुर चाहिँ आयो भने नि हुन्छ।
यहाँ एउटा हामी साँच्चै अघिल्लो पालि रामपुर घुम्दाका यादहरू तिमीलाई पक्कै पनि थाहा होला। रामपुरमा को कोलाई भेट्यौ यसो सम्झन त रामपुरका साथीहरू।
रामपुरमा त अहिले रामपुरमा धेरै भेटियो नि, किन घोगीको याद आउँछ मलाई त। दिदी भिनाजु कहाँ बसेर घोगी यार कोहीले नखाने त्यहाँ त घोगी। आमा यसरी घोगी टिप्दा त सोरात एक मुठी एकचोटि टिप्दा त। पहिलोचोटि घोगी खाएकै त्यहीँ हो मैले। घोगी टिपेर खाइयो बटालेर, रमाइलो भयो। बस्दा दिदी उता दिदी भिनाजु कहाँ गइयो, यता दिदी भिनाजु कहाँ, उमा दिदी कहाँ गइयो, मितिन दिदी कहाँ गइयो, ए बाक्का ढाड घुमियो अनि घुमियो। यहाँ त मैले मेरो फ्यान पनि हुनुहुन्छ यति चाहिँ।
हामीले हाम्रो ठाउँको भन्दा पनि धेरै चाहिँ रामपुरको भिडियो हालेको होला है धेरै।
बाघको
ल ठ्याक्कै मटेरी आइपुग्यौँ। यहाँबाट रामपुर बजार जाने बाटो यहाँबाट दाहिने ए देब्रे लाग्छ। हामी चाहिँ अब दाहिने बाटो चाहिँ जान्छौँ। यहाँ ठुलो एउटा ऊ छ, के भन्छ यो खेल मैदान त होला नि है, यो खेल मैदान हो र यसलाई अहिले विस्तार गर्ने काम भइरहेको छ भनेर चाहिँ हामीले थाहा पाएका थियौँ। र रामपुरका थुप्रै भिडियोहरू निरु गौतम न्युज नेपाल मिडिया अथवा चाहिँ हाम्रो नेपाल न्युज लाइन युट्युबमा थुप्रै छन् रामपुरका भिडियोहरू। र साँझ पनि पर्न लागेको छ। आज हामी चाहिँ यहीँ बस्छौँ। हामी भुल्दै भुल्दै आयौँ नि त।
दिदीको घर बसिन्छ, उमा दिदीकोमा। त्यसपछिको यहाँबाट यहाँ रामपुरबाटको अगाडि यता हामी
फाइनल्ली यो चाहिँ भोलिपल्ट बिहानको सुरु भए।
हामी चाहिँ रामपुरसम्म उहाँ पिपल डाँडासम्म त पुगिया छ, तर अब हामी स्याङ्जा लाग्ने बाटोको चाहिँ नयाँ यात्रा हो होइन?
अब यहाँ अब त्यो जुन भुजात पुग्नभन्दा केही अगाडि ठ्याक्कै त्यही पुल जाने बाटो भनेर रातो बोर्ड पनि छ, हामीले त्यो देखाउँछौँ। अब यहाँबाट त्यही 5-6 किलोमिटर मात्रै छ।
नयाँ बाटो
त्यहाँबाट चाहिँ हामी दाहिने लाग्छौँ।
त सोध्दै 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 गइन्छ नि नयाँ बाटोमा त। अब तपाईँहरूले त हाम्रो भिडियो हेरेर नै एउटा गाडी देखेँ मैले, उहाँ मर्निङ वाक दौडिरहनु भएको छ। ओहो, अब त हामी चाहिँ अगाडि बढिरहेछ, हाम्रो यात्रा अगाडि चलिरहेछ। बुढाबुढी अब हिँड्यो, हामी चाहिँ स्याङ्जा पुग्न छ 9 कति बजी पुग्न हामी, त्यही भएर नि बिहान निस्केर हिँड्यो। यतिखेर चाहिँ म चाहिँ स्याङ्जा मेरो माइत जाँदैछु अङ्कलको घरमा। ओहो,
कालिया चोकी होइन, होइन कि है, त्योमा जाने के हामी के अरे के ताल अरे ताल पोखरा जान्छ।
ताल पोखरा होइन, ताल पोखरा जाने बाटो यता हो त नि, उताबाट हो नि ताल पोखरा जाने त। ए पुल जाने बाटो हो त होइन, अब आउँछ होइन पुल जाने बाटो।
आउँछ। एउटा नक्सा पनि राखिदिनेछु तपाईँहरूलाई। र जुन चापाकोटमा भने अलिकति हुन त त्यति पक्की जुन पिच बाटो समाएपछि त त्यो पिच नछोडी गएपछि ठ्याक्कै किसान पुगिँदो रहेछ। किसानबाट उकालो लगाएपछि त आइहाल्ने नै भइहाल्यो। र हामी यसभन्दा अगाडिको रामपुरको भिडियो पनि तपाईँहरू धेरैले हेर्नुभयो, मन पराइदिनु भयो। कालीगण्डकी करिडोरको त्यो लगायत हामीले अरू अरू छोटो ल ठ्याक्कै आइपुग्यो है साथीहरू।
पुल जानुभयो।
यहाँबाट पनि तपाईँहरू नक्सामा पनि देख्न सक्नुहुन्छ। यहाँबाट अब हामी दाहिने लाग्छौँ र यहाँ रातो बोर्डमा लेखिएको छ पुल जाने बाटो भनेको छ। थोरै कच्ची कच्ची होइन, ग्राभेल टाइपको छ, त्यति दुःख पनि छैन। र यो बाटो भएर तपाईँहरू को को हिँड्नु भएको छ कृपया कमेन्ट गर्नुहोला।
र हामीले राखेको भिडियो बाटोको इन्फर्मेसन तपाईँहरूले हेर्दै गर्दा तपाईँहरूले सुरुमा यात्रा गर्दा कतिको सजिलो भएको छ त्यो पनि भन्नुहोला कमेन्टमा। कतिपयले चाहिँ सोध्नुहुन्छ यसरी म यहाँ यसरी जाँदैछु सर, बाटो कस्तो छ भनेर सोध्नुहुन्छ, खुसी लाग्छ हाम्रो भिडियो हेर्नु।
सबभन्दा धेरै त्यो दलदलेदेखि पोखरा जाने बाटो भन्ने धेरैले हेर्नु भएको छ। त्यसै गरी त्यो घुमाउने मुगलिनभन्दा अगाडि घुमाउनेदेखि दमौली जाने बाटो भन्ने पनि धेरैले हेर्नु भएको है।
त्यो बाटोको इन्फर्मेसन दिँदाखेरि पनि खुसी लाग्छ है, हाम्रो यात्रा पनि भयो आनन्द।
कुहिरोले हेर न कस्तो पुलै ढाकेको रहेछ, पक्की पुल बन्यो हो यो अहिले। पहिला झलुङ्गे पुल थियो, झलुङ्गे पुलबाटै बाइक तारिन्थ्यो भने अहिले पक्की पुल पश्चात यहाँबाट ठुला गाडी तथा सानो गाडीहरू पनि सहजै तर्न हिँड्न पाएका छन्। यो एकदम खुसीको कुरा हो। बिस्तारै विकास हुँदैछ, नेपाल बन्दै नबनेको होइन, तर जुन मात्रामा बन्नुपर्ने थियो त्यो चाहिँ नभएकै हो। र राजनीतिक नेतृत्व सचियो भने त देश विकास हुन त कति बेर लाग्छ र। ल पक्कै यो निसर्दी पुल भन्छ होइन यसलाई।
निसर्दी पुलबाट हामी अगाडि लागियो। अब चाहिँ हो कालीगण्डकी
ल हेर त, वाउ,
कुहिरो त हेर्नु न कस्तो दामी ढकमक्कै कुहिरो, आहा पुल चाहिँ खतरा हो नि होइन?
यो पुरै टनेल जस्तो के है,
त्यो
सुरुङ मार्ग जस्तो।
सुरुङ मार्ग जस्तो लागेको मलाई फेरि। कस्तो रमाइलो भइरहेको छ त कल्पी सरलाई।
होइन ठिकै छ, रमाइलो छ। अब हामी अब यहाँबाट चापाकोट प्रवेश गऱ्यौँ हामी। यो चाहिँ चापाकोट हो होइन, र यो छेउछेउ लाग्छौँ हामी।
हामी हिँडिरहन्छ हिँडिरहन्छ, हामीलाई त 9 बजे पुग्न छ स्याङ्जा है, तर एकदमै छोटो समयमै पुगिँदो रहेछ जस्तो लाग्यो मलाई पनि। अब
जता जता ग्राभेल छ, अलिकति ग्राभेलको बाटो यात्रा गर्नुभयो भने केही समय अगाडि गइसकेपछि तपाईँले एउटा पक्की सडक भेट्नुहुन्छ, कालो पत्र सहितको पिच सडक। अनि त्यो पिच सडक नछोडी गएपछि ठ्याक्कै किसान पुगिन्छ, किसानबाट उकालो लगाएपछि स्याङ्जा पुगिन्छ है। एकदम
पुरै फिलिल कुनै छैन कि ऊ चाहिँ पिच के सबै फिलिलिलिलिला दामी छ बाटो चाहिँ।
सहज छ।
केही यो बाटो केही ग्राभल बाटो देखेर चाहिँ नआत्तिनु होला। बाटोको इन्फर्मेसन दिँदै गर्दा हामीले पुरै इन्फर्मेसन दिउँ भनेर नै यो ग्राभल बाटो पनि राखेको छौँ। अब चाहिँ सरर पिचमा जब जब पिच निस्किनुहुन्छ तब तपाईँको यात्रा आरामदायी यात्रा सुरु हुन्छ।
र दायाँ बायाँ घरहरू पनि छन्, कहीँ अप झुक्किनु भयो अथवा चाहिँ बाटो कन्फ्युज लाग्यो भने कन्फ्युज हुने जस्तो ठाउँ कुनै पनि छैनन्। अलिकति अगाडिसम्म ग्राभेल बाटो जानुभयो भने अलिकति अगाडि गइसकेपछि पिच बाटो आउँछ। पिच बाटो नछोडी चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ। ल पिच आयो, अब दायाँ बायाँ अर्को उतापट्टि नै पिच छ, तर चाहिँ यो पिच चाहिँ देब्रेपट्टिको पिच नछोडी जानुभयो भने तपाईँ ठ्याक्कै किसान पुग्नुहुन्छ।
हामी चाहिँ यहाँ अङ्कलसँग सोध्यौँ, हामी नि पहिलोचोटि भएको भएर अनि सिधै गएपछि पुगिन्छ भन्नुभयो।
अब यो छिट्टे खोला हो कि के आउँछ है एउटा?
छिट्टे हो कि छिट्टे के हो?
एउटा खोला आउँछ, त्यो खोलाको पुल कटिसकेपछि अनि किसान पुगिन्छ है। हेर्नु कस्तो राम्रो छ के ठाउँ। आहा।
हजुरलाई त पाखो पहाड त अझै झन् धेरै मनपर्छ क्या।
आउँछ म पहाड, नदी, नाला, खोला, जङ्गल।
खोला नाला जङ्गल प्रेमी हुनुहुन्छ हाम्रो श्रीमानजी चाहिँ। ल अब चिसो चिसोमा हामी बिहान बिहानै हिँडिएछ।
तर गर्मी महिनामा पनि पहाडतिर त जाडो हुने के है, शीतल हुने, त्यो ब्ल्याङ्केटहरू थन्काउन नपर्ने अनि आनन्द। छित्ते खोला पुल, छित्ते खोला
याद गर्नु है, याद गर्नु।
बाटो हेर्नु है, हामीले सबै देखाइरहेछौँ कहाँबाट कहाँ गइन्छ भनेर एकदमै नझुक्किकन यो बाटो यात्रा गर्दाखेरि ए त्यहाँ म्याडमले छित्ते खोला पुल भन्नुभएको थियो, त्यहाँ पुगेछु भन्ने हुन्छ नि त, तपाईँलाई याद हुन्छ। ल ओहो, यो हामी केमा गएर रहेछौँ, धानको सिजन थियो होइन।
फाइनल्ली अब हामी किसान आइपुग्न लाग्छौँ है। अब यो किसानबाट उकालो लाग्ने। मैले हिजो खुब म्याप हेरेँ नि त यो बाटोको। ल फाइनल्ली किसान आइपुग्यो। यहाँ नक्सा पनि छ है साथीहरू, र यहाँ भनिरहेको छ।
त्यो छाप के हो र? यता हो, यता हो,
हजुर, मलाई पनि थाहा छैन, मैले चाहिँ यसो
उकालो लाग्ने भन्नुभयो हो होइन?
कता जान?
यता यही बाटो होला है।
वालिङ जाने
वालिङ जान?
अँ
यही हो।
यतै हो, यस्तै
हेर्न यहाँ चाहिँ उयो उल्टो जस्तो।
तपाईँ काउसतीबाट आउनु भएको होइन र?
हजुर हो, हजुरहरू नि
काउसतीबाट आउनु होइन र? म नि काउसतीबाटै आयो।
हिजो कहाँ बस्नुभयो त?
म यता उता उसमा के अरे रामपुर।
ए हामी पनि अबेलै भयो, रामपुरै बस्यौँ नि। कहाँबाट काउसेट हजुरको?
यो हौसौरा।
ए
कहाँ हिँड्नु गाडी?
हामी यता वालिङ।
हामी त वालिङबाट अझै अगाडि अर्जुन चौपारी पुग्ने हामी।
यही बाटो। किसान नपुग्दै भन्दै के यही त होला नि।
अँ यही हो, यो चौबाटो, यो बोर्ड पनि रहेछ, यही रहेछ।
यसरी छ त यो।
अँ ल।
ल फाइनल्ली निरुलाई चिन्ने मान्छे पनि भेटियो है।
कहीँ कतै भेटिनुहुन्छ मलाई चिन्ने मान्छे भेटिँदा पनि खुसी लाग्छ। जे होस् यही फिल्डले, यही यात्राले, यही क्षेत्रले चाहिँ निरु होइन भनेर सोध्ने मान्छे भेटिँदा नि खुसी लाग्दो रहेछ। अब चाहिँ फिलिलिल्ल बाटो हो के अरे, यो नन स्टप पिच हो के अरे होइन, आनन्दको बाटो। आहा, हामीहरू उहाँसँग अघि पछि गर्दै पुग्छौँ अब चाहिँ। खालि हामी चाहिँ अब यो बाटो वालिङ निस्किने होइन त, हो वालिङ निस्किने। यो हाम्रो लागि पनि नयाँ बाटो थियो, त्यही भएर नि हामी सोध्दै सोध्दै हिँडिरहेको थियौँ यो बाटो। तपाईँहरूको लागि चाहिँ अब यो भिडियो हेरेपछि चाहिँ यो नयाँ बाटो हुँदैन, हामीले चाहिँ पुरै तपाईँहरूलाई जानकारी नछुट्याइकन जानकारी दिइरहेछौँ। भिडियो हेरेर कतिले पहिले यात्रा गर्नुभएको थियो, कतिले चाहिँ यात्रा गर्ने तयारीमा हुनुहुन्छ, त्यो चाहिँ कमेन्ट गर्नुहोला। जाँदा
स्वर्ग जाने बाटो आयो है, हेर न सिँढी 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 हेर।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो भन्थ्यो त, यहाँ त माटो पनि छ ढुङ्गा पनि छ।
ए चापकोट छ नि यो हाम्रो उता पहाड के तनहुँबाट किउबाट चापकोट चाउकोट भन्थे। लास्टमा त चाउकोट र अनि अहिले हामी जाँदै गरेको यो चापाकोट एउटै रहेछ के।
ए
जुन त्यो चित्रे भन्ज्याङ हुँदै आउनु मिल्छ नि त, त्यताबाट आउँथ्यौँ हामी ज्याग्दी हुँदै। अहिले त ज्याग्दी चित्रेबाट आउने बाटो पनि एकदम छोटो एकदम खतरा बाटो तयार भइसकेको रहेछ के।
हो सरर।
अनि त्यताबाट आएको बाटो चाहिँ जगत निस्किँदो रहेछ, हामी यताबाट पनि जगत हुँदैन यो जाने फेरि ठ्याक्क।
आहा, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै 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 म मेरो आफ्नो बाबाको जन्मथलोमा जाँदैछु। मेरो आफ्नो जन्मथलो पनि होइन, बाबाको जन्मथलो मेरो पहाड घरमा जाँदैछु। अङ्कल आन्टीहरू हुनुहुन्छ त्यहाँ, भाइहरू छन्, बहिनी छन्। पहाडको यात्रा हो यो चाहिँ। आफ्नो गाउँ, आफ्नो पुर्ख्यौली गाउँ घुम्न देख्न पाउने एक्साइटेड छु, एकदमै रमाइलो लागिरहेछ। हाम्रो सर चाहिँ ससुराल जाँदै हुनुहुन्छ।
ल हामी छाप आइपुग्यौँ है। यो चाहिँ छाप भन्ने ठाउँ हो, याद गर्नु है छाप। हामीले सानोमा जुन निलो छाप भेटाएर छाप लाउँदै हिँड्थ्यौँ नि त्यही।
चित्र बनाउनु पऱ्यो भने छाप्थ्यौँ भाइ हामी त झन्। चित्र बनाउने ढङ्ग नै छाप्यो अनि हिँड्यो छाप।
चित्र बनाउनु म त टाटो थिएँ है फेरि।
खै मैले दिएको छैन अहिलेसम्म एउटा चित्र।
तिमी हामीसँग पढायो हो र थाहा देख्नलाई।
प्रतिभालाई लुकाउनु भएन नि त, अब बनाएर यहाँ छाप्नु, बनाएर देखाउनु पऱ्यो नि त। र मेरै फोटो बनाइदिनु न त एउटा।
यस्तो त मान्छेको फोटो बनाउने होइन नि।
ल है, गीत गाउँ न यार बुढो एउटा।
त्यो होइन, अब हामी बारीकुना, बारीकुना भने यतै होइन, मान्छेले यतै हो बारीकुना चाहिँ भन्थे।
अब नयाँ बाटो छ हाम्रो लागि पनि।
हेर न, यत्रो बाटोमा अहिले एउटा बाइक गयो, नत्र भने हामीलाई यो बाइक पनि हाने मान्छेलाई थाहै छैन क्या यो बाटो तयार भयो भनेर। त्यो सुरले पनि हामीले यो बाटो देखाउनको सुरले पनि हामी यो बाटो हुँदै आयौँ क्या आज, होइन?
छिटो अनि छोटो पनि छ भन्ने भयो नि त। छोटो छ, ए तपाईँहरू कहाँ, तपाईँ त वालिङ त 1 घन्टामै पुग्नुहुन्छ नि भएन भन्ने चाहिँ उ गरेँ म। त्यसपछि ल जाऊँ न त, हामीले पनि बाटोको इन्फर्मेसन हामी पनि जाऊँ, जानकारी पनि दिउँ जनताहरूलाई भनेर एउटै भने।
बाख्रा कहाँ हो?
कुकुर चाहिँ टन्नै देखिएको छ नि। यो बुढो यार बाइक आएर बुढो लडाउला फेरि यार, कुकुरलाई बाख्रा देख्ने।
मन्दिर आयो, मन्दिर मन्दिर। ए ल, बारीकुना भने यहाँ पो रहेछ कि, बल्ल याद आयो क्या मलाई। यहाँ बोर्ड छ कि बारीकुना। अब ओह्रालो लाग्ने यही होला। हो त, घरि उकालो घरि ओह्रालो, घरि उकालो घरि ओह्रालो भन्दा पनि अलिअलि गइकै रहेछ है।
त्यही त, कस्तो हात दुख्यो होला है बुढो, बाइक यत्रो यात्रा दौडिँदै गर्दा।
होइन, त्यस्तो हुँदैन, रमाइलै हुन्छ नि, कहाँ दुख्छ भने।
दुख्छ नि यार, म बाइक चलाउन जाने भए चलाइदिइहाल्थेँ यार बुढोलाई पछाडि।
स्कुटी लिएर जाऊँ भने नै हो, तिमीले सुनिनौ।
बुढोले बाख्रा। हामी चाहिँ के हो रे भन्ज्याङ जाने अरे ल अब चाहिँ होइन।
केउरेको बाटो हुँदै जगत निस्केर जाने हो।
ए जगत निस्किन्छ बाटो चाहिँ, तर कस्तो राम्रो के होइन, के हरियाली आनन्द पुरै के बाटो, आहा।
त्यो पारीको डाँडा होला कि केउरे भनेको पारी।
हरियाली लास्ट हाम्रो नेपाल, साँच्चीकै हाम्रो नेपाल विश्वकै के भन्ने यार, अग्ला अग्ला डाँडा भएका, आमामामा अहिले त सुन्दर छ भाइ हाम्रो नेपाल, सानो भए पनि सुन्दर देश, सुन्दर शान्त विशाल भन्थे साँच्चै साँच्चै लास्ट रमाइलो छ। अझै हामी त कहाँ पुगेछौँ र यस्ता कुना काना ठाउँमा यस्ता घुम्ने दृश्य लायकमा।
घुम्ती घुम्तीमा ड्राइभर दा बचाऊ है। अब हेर न,
आहा। ड्राइभर दाइ, ड्राइभर भन्नुपर्ने बुढोलाई नरिसाउनु है बुढो, ड्राइभर भनिहालेँ।
गीत पो गाएको र।
आहा, मलाई चाहिँ जति जति नजिक आयो।
ए यस्तोमा चिप्लो हुन्छ के यार, तिमी नबोल एकछिन। यहाँ एकदम म यस्तै ठाउँ छ क्या हाम्रो उता किम जाने बाटोमा, ए 3-4 चोटि लडेको छु कि त्यहाँ।
अहिले त आफ्नो गाउँ कतिखेर पुग्छु जस्तो लाग्छ। बुवा पनि हुनुहुन्छ अहिले त उहाँ गाउँमा, कतिखेर घरमा पुग्छु जस्तो भएको छ गाउँमा। तर रमाइलो लाग्ने आफ्नो पहाड घर भन्दा त है, रमाइलो लाग्छ कहिलेकाहीँ जाँदा। कतिपयले भन्नुहुन्छ ए यसो कहिलेकाहीँ जानेलाई त रमाइलो भइहाल्छ नि भन्ने नि भन्नुहुन्छ कि फेरि। योभन्दा मेरो अगाडिको भिडियोहरूमा नि हो थाहा छ पहाडमा गाह्रो छ, 24 महिना 12 महिना, 24 भन्दा पनि 12 महिना काम गर्नुपर्छ नि त गाउँमा। यहाँ चाहिँ एक टाइम 6 महिना काम गरेपछि 6 महिना खान पुग्छ मधेसतिर भने धान रोप, धान रोपेर भ्याएपछि कोदो रोप, धान गोडा फेरि, फेरि कोदो गोडा फेरि, ए काम चाहिँ कहिले पनि सिद्धिन्न कि गाउँमा। गाउँमा बसिसकेपछि एकहल गोरु पाल्नै पर्यो, बाख्रा पाल्नै पर्यो, बाख्रा गोरु चराउन जाऊ, बिहान उठ, काम चाहिँ ननस्टप हुन्छ। तर रमाइलो चाहिँ हामी कहिलेकाहीँ जाँदाखेरि रमाइलो लागिहाल्छ नि, रमाइलो छ पहाड छ, वास्तवमै रमाइलो हुन्छ पहाड।
ल फाइनल्ली हामी केउरे आइपुग्यौँ है। अब यो ठ्याक्कै केउरे मलाई चाहिँ गल्याङ जस्तै लाग्यो, डाँडाको टुप्पामा एकदम पक्की पक्की घरहरू होइन, त्यति ठुलो बजार त होइन, सानो भए पनि।
ए केउरे बजार भन्थेँ म त, ठुलै होला बजार भन्थेँ, तर सानो रहेछ, ठुलै होला भन्ने सोचेँ। यति यति जुरुम्म मात्रै।
ल साथीहरू, यहाँ मन्दिरलाई दाहिने पारेर अथवा देब्रे बनाएर, यहाँ अरू धेरै बाटो छैन, एउटै छ, छेउपट्टिबाट चाहिँ लाग्ने र अगाडि बढ्ने। निकै रमाइलो छ बाटो यात्रा हेर्दै हेर्दै तपाईँको आँखा त खुले खुलै हुन्छ, यो बन्दै हुँदैन।
यस्तो राम्रो ठाउँ छ कि जता हेरे त्यति राम्रो, जता हेरे उस्तै राम्रो हो नि।
हो एकदम। हेर्नु न त्यो बादल, त्यो डाँडा काँडा जुली।
हेर न त्यस्तो त्यो के अरे भिरालोमा नि पत्रो घर बनायो क्या नेपालीहरू त एकदम ऊ नै।
अँ यार, मलाई चाहिँ लाग्छ कि यो पहाड यस्तो मारन किन यस्तो यस्तो 3 तले 4 तले 5 तले घर गराएको होला नि जस्तो लाग्छ। तर यहाँ आनन्द त यहाँ बस्न आनन्द छ नि है, पैसा भएपछि।
तर घरमा यत्रो ठुलो खर्च गर्ने होइन यार।
हो, तर बनायो फेरि थप्नु मन लाग्छ, बनायो थप्नु मन लाग्छ, यस्तै मान्छेका इच्छाहरू बढ्दै जान्छन्। आहा।
ओ मुटुको टुक्रै हो के मेरो देश। हेर न यो सल्लाह चाहिँ पछि रोपेको रहेछ कि सानसानो छ होइन, बस भर्खर सबै यो केही साइजको छ नि त होइन, यो पछि लगाएको रहेछ के।
मेरो देश नेपाल साँच्चीकै स्वर्गको टुक्रा छ। मेरो नेपालमा जो कोही पनि आएर बस्न सक्दैनन्। मेरो नेपालमा हामी जो कोही विदेश गएर बस्न नसके जस्तै जो कोही हाम्रो नेपालमा आएर बस्न सक्दैन न। आमा डाँडा डाँडा, आमामामा हेर्नु त कस्तो दामी देख्यो।
यता गुराँस फुल चाहिँ फुल्दैन, गुराँस चाहिँ हुन्न होला।
खोइ यार, कस्तो दामी के आमा, हेर्नु न कस्तो राम्रो देखिएको है पछाडि त्यो बादल।
लभली डाँडा हो है, लभली डाँडा है। खाजा साजा पाइने ठाउँ, एकदम ठाउँ पनि रमाइलो, फोटो खिच्ने, सेल्फी खिच्ने, सेल्फी डाँडा राखेको पनि हुन्छ है लभली डाँडा।
डाँडा भने केटाकेटीहरू आएर गफ गर्दै बस्दै जोडी जोडी आएर बसेको भएर लपरिया मान्छेहरू आएर, हामी लपरिया हो त, हामी बुढाबुढी भइसक्यो, छोरा त्यति बेला भइसक्यो, भर्खरै लप पढ्दा क्या स्कुल पढ्दाखेरि तपाईँको पढाएको थियो होला नि त।
त बसेन
त्यस्तै त्यस्तै जोडी जोडी आएर गफ गरेर बसेको भएर, धेरै जोडी आएर बसेको भएर लभ डाँडाको नामै लभली डाँडा राखिदिएका हुन् क्या, जोडी लभली जोडी डाँडा राखिदिएका।
यो जिप कहाँ जाँदो रहेछ त? यो जिप चाहिँ उता रामपुर जाने जिप होला है कि चाहिँ स्याङ्जा?
खै यार अब हेर्नु। आहा नि, आहा नि, बडो आनन्द छ के।
यतै घर बनाएर बसौँ न त एउटा, तिमीलाई त्यस्तो मन पऱ्यो बिङनै ओर्ला पातै मन पऱ्यो भने यतै घर बनाएर
हेर्नु न त, बनाइहाल्नु। मलाई त निन्द्रा पनि लागिसक्यो, आइसक्यो, बिहानै उठेर हिँडेर होला निन्द्रा लाहा। गफ गर्न फेरि न गफ गरौँ न गफ नगरौँ भने ड्राइभर दाइ निदाउने हो कि भन्नु परेको छ, लडिन्छ कि भन्नु परेको छ, अनि त्यहाँबाट त निन्द्रा लाग्दैन।
यतातिरको बोर्डहरू छैन के, बोर्डहरू फालिदिएछ नि के। ए यो चाहिँ त बाहुन डाँडा आयो होइन, यो यहाँ सबै बाहुन बस्दा रहेछ नि क्या।
खै यार कस्तो जातकै नाम राखेर मलाई बाहुन डाँडा, अरू जाति पनि त छन् होला नि त्यहाँ। बाहुन डाँडा अरे बाहुनहरू धेरै बसेको भएर हो कि के हो अब।
पहिलेदेखि त्यही नामले परिचित भयो, तर चाहिँ रमाइलो सफा है, टक्क घरहरू पनि कस्तो राम्रो के।
हो साँच्चीकै आइ आयो, रमाइलो छ जे होस्, आनन्द। घरहरू चाहिँ तर के कस्तो ठुल्ठुलो बनाउनु भयो सबैले होइन, घरहरू चाहिँ कस्तो राम्रो देखिने गाउँमा चाहिँ। गाउँ भन्नु गाउँ नै हो होइन, गाउँ नै भनौँ है, पाहाडै भनौँ, पाहाड।
यो के अरे जगतबाट उता लागेपछि फेरि सब त्यो रुख बिरुवाको नामहरू के ठाउँको नाम जति। सर यो ठाउँलाई के भन्छन्?
ए बिग्रियो यार।
हजुर के ठाउँ भन्छन् यसलाई?
बिग्रियो हजुर। यसलाई ए ऊ बाहुन डाँडा।
ए बाहुन डाँडा हो।
अँ
न्यौपाने डाँडा कहाँ हो त? अझै अगाडि हो।
जगत तल।
ए अब ओह्रालो ओह्रालो जान्छ।
जगत अँ त्यहाँ।
कति बेर लाग्छ वालिङ पुग्न?
अब सुइँक्याउने हो भने त 10 मिनटमा पुगिन्छ, नत्र भने 15-20 मिनटमा।
ए ल धन्यवाद।
ल।
आउने ड्युटी हो कि लाग्नु भएन। हामीसँग आउने उहाँ चाहिँ ससुराली लाँदै हुनुहुन्छ क्या।
किसानमा ठ्याक्क भेट भएको थियो उहाँहरूसँग। अघि पछि घरि उहाँहरूले उछिन्ने, घरि हामीले उछिन्ने, घरिघरि चाहिँ हामी बाहुन डाँडा भन्दा नि अगाडि आइसकेको भए। अब चाहिँ जगत आइपुग्ने बेला भयो।
जगतपछि आउँछ न्यौपाने डाँडो। यतातिर बाटोतिर के सबै रुखको नामले ढलेको स्वामी बर्खो के के।
फाइनल्ली जगत आयो। यो जगत भनेको उता ज्याग्दी खोलाबाट आउने बाटो पनि यहीँ ठ्याक्क मिसिँदो रहेछ, भीमा ज्याग्दी खोलाको बाटो।
बल्ल देखियो। अटो पनि हुँदो रहेछ यता, ट्र्याक्टर।
च्याग्दीबाट जगतबाट अगाडि लाग्यो सरर यात्रा रमाइलो भएको छ।
भोक पो लाग्यो यार, कतै केही खानु पाए हुन्थ्यो नि यार।
भोक त लाग्यो, अब खाने यसो ठाउँ हेऱ्यो।
म चाहिँ आजको यात्रामा त बुढीले गीतै गाएन यार, एउटा गीत गाउनु।
मैले गीत गाएको अघि नै।
ए त्यस्तै
आफ्नै गाउँ फर्के आएँ, अब माया नै माया छ भनौँ भने मायासँगै छ, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा भन्न नमिल्ने। अब मायालुको साथ भन्ने पर्दा जस्तो छ। अनि यो यात्रा एउटा गजल गाइदिनु न त, टुक्का गजलको।
यो यात्रा रमाइलो।
होइन, यो यात्रा सुनौलो, यो यात्रा
लालुपात के ठाउँ अरे? लालुपात ए लसुने।
यो यात्रा सुनौलो अनि साथ तिम्रो।
लसुने हामी लसुने कटिसकेका छौँ। अब यहाँबाट यता भएका ठाउँको नाम जति सब रुख बिरुवा झारपात घाँसपातबाट मात्रै छ के, सब घाँसहरूको होइन।
अरू हामीभन्दा अगाडि अगाडि नै हुनुहुन्छ। ओहो लाग्यो साँच्चै।
म हिँड्दैछु रामपुर फाटैमा दुखीको लालुपाते ठाउँ आयो। ल लालुपाते फेरि अहिले लसुने, अब लालुपाते, अब अगाडि गएर फेरि के पाते आउने हो त? पिपल पाते,
ढलेपाते ढलेको रुख के के छ कि
ढलेको सोमी, ढलेको सोमी।
ढलेको स्वामी, त्यहाँ स्वामी ठुलो थियो होला, ढल्यो होला कि, त्यही भएर ढलेको स्वामी भनेको, त्यो पनि हुनसक्छ।
अब हामी एकदम निकै नजिक आइसकेका छौँ। अब मिर्दी आइपुग्न लागिसक्यो। मिर्दीबाट वालिङ जम्मा 2-3 किलोमिटर छ भने हामी चाहिँ अझै वालिङबाट पनि मिर्दीबाट यता अर्जुन चौपारी जानको लागि हेलुतिर जान्छौँ र ठ्याक्कै मिर्दी
आबडाली।
आबडाली आयो है, आबडाली।
आबडाली आयो, आबडाली बाटो चाहिँ तर कस्तो आनन्द लाग्दो बाटो लाग्यो। यात्रा चाहिँ कस्तो आनन्दमय यात्रा। अटो पनि हिँड्दो रहेछ अरे त नि।
किन नहिँड्ने, अटो कहाँ पुगेन, अस्तिमा मुस्ताङ गएर आइसक्यो अटो।
अटोमा मुस्ताङ?
माथिल्लो मुस्ताङ गएर आइसक्यो अटो।
हाम्रो छोरोले अटो के अटोमा मुस्ताङ गएन अरे भन्थ्यो नि त, मलाई अस्ति नै सुनाएको थियो नि त। आबडाली। निन्द्रा पनि लाहा मलाई। आयो आयो मिर्दी, मिर्दी आयो ल त। मिर्दी त ठुलो रहेछ।
फाइनल्ली मिर्दी आयो। यहाँबाट देब्रे साइड गयो भने वालिङ पुग्छ भने दाहिने साइड गयो भने पोखरा पुगिन्छ। र यो सिद्धार्थ राजमार्ग हो, ठ्याक्कै सिद्धार्थ राजमार्गमा छोइयो हामी चाहिँ।
ए।
र अब हामी हेलु लाग्छौँ।
ए वालिङ जाने यतापट्टि होइन? हामी मिर्दीबाट वालिङ।
देब्रेतिर गए वालिङ, दाहिनेतिर गए उता बयरघारी होइन, अनि अर्जुन चौपारी जानको लागि हेलु त्यता चाहिँ पऱ्यो। अब हामी चाहिँ दाहिने साइड लाग्यौँ। हाम्रो यात्रा आजको यात्रा अर्जुन चौपारीबाट अझै धेरै माथि छ र हाम्रो यो यात्रामा तपाईँहरूले पनि भिडियो हेरेर साथ दिनुभयो र यो बाटो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि अरू आउने यो बाटो मार्फत आउने साथीहरूलाई पनि थाहा होस्।
अनि हाम्रो बुढोले चाहिँ लास्टमा चाहिँ वालिङ वालिङ जाने हो भन्दै भन्दै हिँड्दै गर्दा हामी हेलै पुग्या हुन्छ कि।
मलाई के लागेको थियो भने हामी त यता वालिङ हुँदै अनि जाने होला भने त वालिङ चाहिँ लेफ्ट साइड पर्दो रहेछ, हामी राइट साइड रहेछ के अरे हिँडेको। पछि बल्ल थाहा भयो कि हामीले अनि यो भिडियो बनाउँदा चाहिँ मिलाएर बनायौँ होइन। र
ल हाम्रो यात्रामा जोडिनु भयो अहिलेसम्म, को को यो बाटोमा हिँड्नुभयो र हाम्रो यस्तै यात्राको भिडियो हेर्दा तपाईँहरूलाई कस्तो लाग्छ खुसी लाग्छ भने खुसी लाग्छ भनेर कमेन्ट गर्नुहोला। र जो हिँडिसक्नु भएको छ उहाँहरूले चाहिँ म चाहिँ यो बाटो हिँडिसकेँ भन्नुहोला।